गरिबको आँसु लाग्छै लाग्छ, काम राम्रो गर्नु भएन भने भोट मात्रै मागेर भयो त भएन नि।
हामीलाई त बाटो घाँदाउरा गर्नै गाह्रो छ, बाटो हो हामीलाई त साह्रै दुःख। एक महिना दुध बुढाबुढीले खाएर अरू बेच्ने राख्ने ठाउँ चाहियो हामीलाई।
एक त म सुकुम्वासी गरिब, त्यसै पीडित, 5 वर्षसम्म त सोच्ने दिमाग हुन्छ नि त। लेखाइ पढाइ भएका त्यता ठुल्ठुलो नेताहरूलाई आउँदैन त्यति, उहाँहरूको के आफ्नो पोल्टो मात्रै भर्नेको लागि 5 वर्षसम्म कुर्ने अनि फेरि घर दैलो 1 महिना 2 महिना कुद्ने अनि फेरि बिर्सिने, त्यो त भएन नि त। त्यो माथि कुर्सीमा बसेर ठुल्ठुला कुरा गरेर यो गरेछ त्यो गर्छु यो गर्छु भनेर एजेन्डा चाहिँ लामो लेखेर देखाउने, तर त्यसमा चाहिँ त्यो केही पनि नगर्ने, व्यवहारमा नउतार्ने। जुन भोट दिएको छौँ नि आशा लागेर दिएको हो नि त।
हामीले फलाउँछौँ, लहर चाहिँ राखेर चाहिँ उँधो साइड लाने ठाउँ चाहिँ भएन। बुढाले घर घरै लिएर हिँड्नुपर्छ, दोकानमा राखेर चाहिँ त्यहाँबाट स्वाट्ठ पठाउने ठाउँ चाहिँ एउटा खुलाइदिनु पर्यो। यसो दुध लहर बेचौँ भने ठाउँ छैन फेरि। ल हेर्नु त, खायो अनि गोरु पाले खाने गोरुलाई मोहिदियो। एक महिना दुध बुढाबुढीले खाएर अरू बेच्ने राख्ने ठाउँ चाहियो हामीलाई। तरकारीहरू यसो लाउँ एउटा गरौँ, यही किस्मत गरौँ भने बिक्ने ठाउँ छैन, घरै कुहिएर बस्छ। अनि कता लाने कता के गर्ने, यो बुढाले बोक्दा बोक्दा हैरान।
भाषण त गरे हुन्छ, शिक्षा क्षेत्रमा नि गर्ने यसो गर्ने उसो गर्ने भनेर त भने हुन्छ। अब एउटा किताब छाप्या हुँदैन, अहिलेसम्म किताब पुगेको छैन, तर मतपत्र पुग्यो भनेर पनि समाचारमा आइरहेको छ। अब हामीले देख्दा नै सुन्दा नै कति विद्यार्थीहरू तुइन चढेर विद्यालय जान पर्ने, त्यसबाट दुर्घटना भएका घटनाहरू पनि सुनेका छौँ, जसले गर्दा शिक्षाबाट वञ्चित भएका छन्। कति बालबालिकाले सामान्य किताब कापी किन्न नसकेर विद्यालय जान नपाएका पनि छन्। त्यस्ता अवस्थाहरू किन आए? कुनै पार्टी होइन कि व्यक्ति पनि होइन कि कसले राम्रो काम गर्छ त्यसैलाई चाहिँ मत दिन आवश्यक हुन्छ।
चुनाव आएको छ, तर हाम्रा समस्याहरू के सोध्न बुझ्न नेताहरू कोही आउनु भएको छैन। यहाँ अस्थायी टडामा के व्यापार गरिरहेछ, कति बेर उठेर कहाँ जाने हो केही ठेगान छैन, जताततै बजार हटाइरहेछ। अनि व्यवस्थित तरिकाले अहिले राखिदिए हुन्थ्यो हामीलाई।